नमस्ते सबैजनालाई, म हो लापाले च्याङ्बा र यहाँहरू सम्पूर्णलाई आजको नयाँ भिडियोमा र पहिलो भिडियोमा अनि यो नयाँ अनुहारको साथमा साथै मेरो नयाँ च्यानलमा हृदयदेखि नै स्वागत गर्न चाहन्छु। र यदि हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला अनि युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सनुहोला। आज चाहिँ म यता मन्दिर घुम्न जान लागेको र म मात्र किन घुम्ने भनेर सो हजुरहरूलाई पनि देखाउन लाग्दैछु म घुमेको ठाउँहरू, म पुगेको ठाउँहरू। सो हजुरहरूलाई म देखाउने छु। यो चाहिँ बस्ने ठाउँ रहेछ। सो पहिला चाहिँ यस्तो थिएन, अहिले नयाँ बनाएको रहेछ, गजबको बनाएको रहेछ फलामको। सो गाइस, मन्दिर चाहिँ उहाँ माथि छ। सो म हजुरहरूलाई देखाउने छु मन्दिर, हेर्नु होला गाइस। च्यानल सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला है। मलाई धेरैभन्दा धेरै साथ, सपोर्ट अनि माया गर्नु होला। यो चाहिँ मेला लाग्दाखेरि बनाएको पसल घर होला। यहाँ चाहिँ तपाईँको वर्षमा दुई तिनचोटि मेला लाग्छ, दुईचोटि होला। यो टोयलेटहरू पहिला बनाएको थिएन, अहिले चाहिँ बनाएर पनि चिटिक्क बनाएछ। सो गाइस, यिनीहरू पसल हो। वर्षमा दुईचोटि लाग्ने मेला अब फेरि लाग्दैछ अरे वैशाखतिर। सो यहाँहरू पनि हेर्न सक्नुहुन्छ, यहाँहरू पनि मेलामा आउन सक्नुहुनेछ। यो ठाउँ हो सिन्धुली दुधौली नगरपालिका, ठाकुर गुफा, अरुण ठाकुर होला। अरुण ठाकुरको तपाईँको अरुण ठाकुर कति हो त्यो चाहिँ थाहा भएन। छिमेटर है, छिमेटरको यो ठाकुर गुफा। सो हेर्न सक्नुहुनेछ। अनि गाइस, म चाहिँ फेरि यहाँको होइन है, म धादिङको, धादिङ जिल्ला रुबीभ्याली गाउँको। सो म यहाँ केही समयको लागि मात्र हो। ठाउँ त गजबकै छ, एकदम रमाइलो छ यो ठाउँ। यो ठाउँमा चाहिँ तपाईँको बाख्रा पाल्नको लागि चाहिँ एकदमै सही छ, जङ्गल नजिक, घाँस नजिक। यो पुरा जङ्गल हो, पहाड छ यहाँ माथि। सो पहिला म आउँदाखेरि चाहिँ यस्तो थिएन, यो पछि बनाएको रहेछ। 2 वर्ष अगाडि चाहिँ यस्तो थिएन है, बनाएको रहेछ यो सबै। यो धारा पनि थिएन पहिला म आउँदाखेरि, बनाएको रहेछ। यो चाहिँ थियो है, यो घर त थियो, फेरि यिनीहरू त थियो। सो उहाँ त्यो माथिको थिएन। गाउँहरू पातलो छ यहाँ त। यो गाउँमा चाहिँ घरहरू पातलो छ, धेरै घर छैन। गन्न पनि सकिन्छ है, 1 2 3 2 3 4 घर, अनि उहाँ माथि 2 3 घर छ।
अनि यो पछाडि छ एक घर, अनि उता तल छ एक घर, ऊ उहाँ तल पनि छ। सो ऊ उहाँ तल ऊ मन्दिर पुग्नु लागिसक्यो गाइज। ओहो, जुत्ता चप्पल त बाहिर राख्नुपर्ने रहेछ। आहा, यिनीहरू सबै पछि बनाएको है गाइज, पहिला चाहिँ थिएन। फेरि पहिला म आउँदाखेरि चाहिँ थिएन यिनीहरू। राम्रो बनाएको रहेछ, सही लाग्यो है मलाई पनि। यो घर पनि पछि बनाएको, यो गणेश मन्दिर। ऊ त्यो प्रतीक्षालय पनि पछि बनाएको होला। यो चाहिँ थियो पहिला, अनि यिनीहरू थिएन, यो डिजाइनहरू यस्तो थिएन पहिला। हेर्नुहोस् गाइज, ढुङ्गामा सो बनाएको मन्दिर, शिव मन्दिर। गाइज म चाहिँ ठ्याक्कै अरुण गुफा, ए ठाकुर गुफा शिव मन्दिरमा आइपुगेको छु। सो गाइज हेर्न सक्नुहुन्छ, यो चाहिँ तपाईँको शिवजीको मूर्ति रहेछ, महादेवको शङ्ख पनि रहेछ, हेर्नुहोस्। सो यो चाहिँ यिनीहरू पछि बनाएको रहेछ गाइस, यो पहिला चाहिँ थिएन यिनीहरू। गाइस गुफाभित्रको रहस्य भन्न नमिल्ला, हेर्न सक्नुहुन्छ। अब गेट लगाएको रहेछ। सो यहाँहरू हेर्न सक्नुहुन्छ यो गाउँ, यो मन्दिरदेखि देखिने दृश्य। यो गाउँको घरहरू धेरै छैन, पातलो गाउँ हो। सो गाइज म चाहिँ अब माथि डाँडामा जानेछु। यो केराको बोट, केरा सुकेको हो क्या, मजाले सब रहेछ गाइज यो केराको बोट चाहिँ। सो मन्दिर यहाँहरूलाई देखाइसकेको छु। अब म चाहिँ उहाँ माथि डाँडामा जाँदैछु। डाँडामा के कसो यसो हेरौँ न त, बाटोहरू कस्तो छ। बाटोहरू पुरा यस्तै छ है गाइज। सो गाइज कुद्नु पऱ्यो अब उकालोको बाटो। कुदम गाइज, कुदम कुदम कुदम। उहाँ माथि पुग्नु पर्ने छ अब गाइज, फेरि ढिलो हुन्छ, कुद्नुपर्छ गाइज। नसकिने रहेछ गाइज कुद्न। सासा बनायो गाइज।
भयो गाइस। ला बाटो त दुइटो रहेछ, कुन बाटो? यो हो कि यो हो कि दुइटो छ है भाइ गाइस, दुइटो बाटो। कुन बाटो जाँदा चाहिँ उचित होला त? यो बाटो जाने। उकालो बाटो चढ्दै हाउ आमामामा, यहाँ घर छ कि हो? मलाई थाहा थिएन है गाइस, मलाई थाहा छैन है गाइस यहाँ के छ, घर छ के हो हेर्न। म पहिलोचोटि आउँदैछु यता चाहिँ, सो अहिलेसम्म आएको थिएन। आमामामा बाँस बाँस हेर्नुहोस् गाइस, बजार नजिक भइदिएको भए म काटेर सबै बेच्ने थिएँ। के गर्ने, बजार नजिक छैन। यहाँ त घर छ के हो? आमा हो, उयो पानी ट्याङ्की रहेछ, घर रहेछ नि त गाइस यहाँ त। कुकुर छ के हो? कुकुरले टोक्छ त फेरि। यस्तो रहेछ। यहाँ माथि चाहिँ घर रहेछ। सो गाइस मलाई चाहिँ डर लाग्यो, किनभने कुकुर हुनसक्छ होइन, फेरि गाउँघरमा पालेको कुकुरहरू चाहिँ खतरा हुन्छ, टोक्यो भने त छिरिप्पै हुन्छ होइन। सो फर्किँदैछु, अब अर्को बाटोबाट जानेछु है त फेरि। तर जसरी हुन्छ उहाँ माथि चाहिँ पुग्नु पऱ्यो कि होइन गाइस, उहाँ माथि डाँडामा चाहिँ पुग्नु पऱ्यो। सो यहाँ चाहिँ कुकुरको डरले गर्दा म फर्केको, नभए म डराउने मान्छे होइन नि फेरि। के गर्नु, कुकुरसँग त डराउनु परिहाल्यो होइन। अब कुकुरसँग नडराए फेरि टोक्छ होइन। सो गाइस अब यो बाटो जाँदैछ है त, फेरि यहाँ पनि बाटो दुइटो रहेछ। अब यहाँ माथि उकालो जाने हो सिधै। हौ लाखे आहा, सो कहाँ पुग्ने हो थाहा छैन है, जङ्गलको बाटो, बाघ भालु त आउँदैन होला। आहा, पानीको मुहान फुटेर रहेछ नि त यहाँ, रुखको जराबाट पानी पानी दिने त यो रुख रहेछ नि त यार गाइस। सो हेर्नुहोस् त, थकाइ लाग्यो। माथि यहाँ पनि घर छ कि हो। उकालो बाटो चढ्दै, ओ my God guys, लास्टै उकालो यार। हेर्नुहोस् गाइस, यस्तो बाटोमा चढ्नु पर्नेछ। पहिलो दिनमा यस्तो दुःख पाउने, हा हा हा, ल नसकिने रहेछ है। स्वास्वा बनाएर यार। जसरी हुन्छ माथि चाहिँ पुग्नु पर्नेछ। भिरको बाटो। हट।
ओहो, ठाउँ त यस्तो पो रहेछ, यहाँ पनि गर्छ कि हो। आहा। सो गाइस, योभन्दा माथि पनि रहेछ, त्यहाँ माथि चाहिँ नजाने। सो यहाँ आइपुग्यो, यो डाँडा पछाडि पनि रहेछ नि त गाउँ होइन। सो हेर्नुहोस्, how guys, आयो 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 आयो, आयो, आयो। सबैभन्दामा अग्लो सगरमाथा चढेको जस्तै भइरहेछ हौ गा। यता नै डाँडा, यता नै डाँडा, र बिचमा चाहिँ म हावा चलिरहेछ सरर, क्या आनन्द के आमामा। यो हो नि त गाउँघरको मजा, चिसो हावा। उहुहुहु, हेर्नुहोस् है, हेर्नुहोस्, सबैजनालाई हेर्नुहोस्। उहाँ माथि प्लेन, एरोप्लेन है गाइस। मलाई लिन आएको त होइन होला पक्कै पनि। म त गाइस डाँडा डाँडा डाँडाको बिचमा म थचक्क बसिरहेछ। सो चिसो हावा खायो, उहाँसम्म जानेछु है गाइस। उहाँसम्म जान्छु म। अनि ओ my God guys, यो अन्त होइन गाउँघरमा बस्नुको मजा चाहिँ यो हो के, तपाईँको चिसो हावा, एकदम शुद्ध हावा क्या, कहीँ पनि धुलो छैन, शुद्ध हावा खान पाउँछ। आहा, आनन्द लियो, मैले त आनन्द लियो यार। सरर चिसो हावा। गाइस, यहाँबाट गुल्ल्यो भने त पुग्ने रहेछ हौ उहाँ तल। ओ my God, हावा चल्यो सरर। सो गाइस, यो चाहिँ बाख्राले खाएको झ्याङ थुपारेर राखेको रहेछ। सो बाटो त खतरै हो गाइस। गाउँघरमा बस्ने मान्छेहरू यो बाटो हिँड्दा हिँड्दै परिपक्व भएको हुन्छ। सो बाटो त डेन्जरै छ, तर दुःख लाग्दो कुरो के गाइस होइन, गाउँघरमा धेरै रक्सी खाएर हिँड्छ नि त मान्छेहरू, बुढोपाखाहरू। बुढोपाखा नभइकन अहिलेको यङ जेनेरेसनहरूले पनि खान्छ। सो उहाँहरूलाई चाहिँ के सल्लाह दिन्छु भने म, यस्तो भिडपाखाको बाटोमा रक्सी खाएर चाहिँ नहिँड्नु होला होइन। फेरि यहाँबाट खस्यो भने त ओहो, उहाँ तल खेतमा पुग्ने रहेछ, चिरिप्पै जान्छ। उहाँ म चाहिँ ऊ तल देखाएको है, ऊ तल हल्का रातो जस्ता देखेर चाहिँ उहाँ देखाएको, उहाँसम्म जानेछु। सो गाइस, ऊ बेलामा त यस्तो रुखमा चढ्थ्यो, अहिले नचढौँ होला। हावा, ओहो, मजा आयो, मजा आयो, मजा आयो।
यो ढुङ्गा र यो ढुङ्गा लप परिरहेछ गाइस, लप परिरहेछ होइन। हेर्नुहोस् त, यस्तो ढुङ्गालाई त चाहिने जोडी, ढुङ्गालाई पनि चाहिने जोडी चाहिँदो रहेछ क्या, पत्थरलाई पत्थर। अनि मान्छेलाई नचाहिने कुरो हुन्छ र होइन त। हुँदा हुँदै यो रुखलाई पनि हेर्नु त, एउटा तल एउटा त्यो माउ, यो चाहिँ बोका, यो फलेको छैन नि त, ऊ त्यो चाहिँ फलेर पनि सुकेको रहेछ। माउ बोका, यो चाहिँ बोका है गाइस होइन। यो पत्थरको कुरो गर्नु पऱ्यो भने यो माउ होला, अनि यो चाहिँ बोका है, बोका राजा, यो चाहिँ राजा। अन्त गाइस मेरो आजको यात्रा चाहिँ यहीँसम्म मात्र हो। अनि गाइस यदि हजुरहरूको साथ सपोर्ट पायो भने फेरि योभन्दा उकालो चढेर उहाँ माथि टुप्पोमा पुग्नेछु। सो टुप्पोमा पुग्नुको लागि चाहिँ तपाईँहरूको साथ सपोर्ट चाहिन्छ। यो टुप्पोमा मात्र नभइकन ऊ त्यो टुप्पोमा पनि पुग्नेछु है गाइस, त्यहाँ पनि जानेछु यदि हजुरहरूले मलाई सपोर्ट गर्नुभयो भने। सो गाइस अब चाहिँ म फर्किन्छु है, फर्केको भिडियो चाहिँ नबनाऊँ होला। ल सो गाइस अब चाहिँ म फर्किन्छु, फर्किन लाग्यो। सो बाटो यस्तो छ होइन, यो चाहिँ अलि राम्रो छ, अलि तलतिर चाहिँ नराम्रो नराम्रो छ। ए उहाँ माथि पनि पुग्ने है गाइस एक दिन, सिधा पुग्छु गाइस एक दिन। ल त गाइस अब यात्रा यहाँसम्मको लागि मात्र भयो। हजुरहरूको साथ सपोर्ट पायो भने फेरि पनि